म उमेरमा सानीजी छु अनि धेरै ज्ञान त मसँग छैन, तर पनि भगवानको कृपा त छै, किनभने भगवानको कृपाको बिना एउटा पात पनि हिल्न सक्दैन। मूक होई बाचाल पंगु चणे गिरि बरगहन, जासु कृपा सो दयाल द्रवौं सकल कलिमल दहन। भगवानको कृपाको बिना त केही सम्भव छैन। अतः भगवानको कृपा त यसमा छै छ र अनेक गुरुजनहरूको शिक्षा अनि हजुरहरू सबै ममतामयी आमा अनि बाबाहरूको आशीर्वादबाट जे प्राप्त गरेकी छु यो हजुरहरूको सामु प्रस्तुत गर्छु। हेर्नुहोस्, गल्तीहरू अनेकौँ होलान्, तर पनि आफ्नै छोरी सम्झेर मलाई माफ गरिदिनुहोला अनि आशीर्वाद पनि दिनुहोला। भन्नुहोस् पशुपतिनाथ भगवानको, नेपाल माको। अब आजबाट हामी श्रीमद् भागवत महापुराण को रसपान गर्नेछौँ। परम कारुणिक परम दयालु भूत भावन भोलेनाथ भगवान पशुपतिनाथको अपार कृपाले श्रावण महिनाको यो पावन समयमा मासात्मक कोटि होम महायज्ञको महान आयोजना भएको छ। परम पूजनीय परम पूज्य श्री बाल योगेश्वरजी महाराजको सतसंकल्पबाट श्रीमद् भागवत महापुराणको महात्म्यमा वर्णन गरिएको छ। गोकर्णोपाख्यानमा जब गोकर्णजीले 7 दिन 7 रात्रिसम्म सबै ग्रामवासीहरूलाई भगवानको दिव्य कथा सुनाउनुहुन्छ र 7 दिनपछि भगवानको यस्तो कृपा भयो र सबै ग्रामवासीहरूको उद्धार भयो, सबै गोलोक गए, भगवानको धाम गए। अतः यस्तै श्रावणको समयमा हामी पनि भगवानको सत्सङ्ग लिएर उपस्थित भएका छौँ। अतः हामी सबै अब ध्यान लगाएर भगवानको सत्सङ्गलाई सुन्नुपर्छ। श्रावणको यो पावन समयमा अनि भूतभावन भगवान शङ्करकै पवित्र भूमि यस पशुपतिनाथ क्षेत्रमा अनेकौं विद्वान अनि विदुषीहरूको मुखारविन्दबाट हामीले विविध कथाहरू सुन्ने अवसर प्राप्त गरेका छौँ। भक्ति महारानीले आफ्नो परिचय दिनुहुन्छ। मेरो नाम अहम भक्ति, मेरो नाम भक्ति, इमौ मे तनयौ मतौ। यिनी दुईटा मेरो आफ्नै छोरा ज्ञान वैराग्य नामानौ, ज्ञान वैराग्य नाम छ र कालयोगेन जर्जरो, कालको योगले यिनी वृद्ध भए। आफ्नो जन्म कर्मको विषयमा पनि भन्नुहुन्छ। उत्पन्ना द्रविणे साहम, मेरो जन्म द्रविड देशमा भयो। वृद्धिम कर्नाटके गता, म ठुली कर्नाटकमा भए र क्वचित क्वचिन महाराष्ट्रे, कहीँ कहीँ मलाई महाराष्ट्रमा पनि सम्मान मिल्यो, तर गुर्जरे जीर्णताम गत। गुर्जरमा चाहिँ मलाई पाखण्डीहरूको कारण मलाई धेरै सम्मान मिलेन र म वृद्ध भएँ। मैले विचार गरेँ कि म अब वृन्दावन आउनु पर्यो। और जब म आफ्नो छोराहरूलाई लिएर वृन्दावन आए तब त म वृन्दावनम पुनः प्राप्य नवीनेव स्वरूपिणी। म त वृन्दावन आएर नवयुवती बने, अति सुन्दरी बने, परन्तु मेरा छोराहरू, मेरा पुत्रहरू अहिले पनि वृद्धको वृद्धै छन्, त्यसैले म यति दुखी छु। र हेर्नुहोस् आमाहरू, संसारमा के चल्छ भने आमा वृद्ध हुने र छोराहरू जवान हुने, तर यहाँ त उल्टा भइरहेको छ। यहाँ छोराहरू त वृद्ध भएका छन् तर आमा युवती हुनुभएको छ यसमा। अतः यो आश्चर्यको कुरा हो। तुरन्त नै भक्ति देवीले भन्नुभयो, हाँ म अतः दुखी छु, यहाँ उल्टा भइरहेको छ। अतः नारदजी हजुरले कृपा गरेर यो यस्तो के भइरहेको छ कृपा गरेर भनिदिनुहोस्। नारदजीले ध्यान गरेर हेर्नुभयो। उहाँले भन्नुहुन्छ कि अहिले यस कलियुगमा केवल केवल भक्तिलाई धेरै मान्छ, अहिले धेरै सत्कार गरिरहेका छन्, तर ज्ञान वैराग्यलाई कसैले पनि छोएका छैनन्। अतः उनीहरू वृद्ध भएका छन्। तर हजुर चिन्ता नगर्नुहोस्, भगवानको भजन गर्नुहोस्, सबै दुःख दूर हुन्छ। र केही समय त उहाँले वृन्दावनको महिमा गाउनुभयो। भन्नुहुन्छ वृन्दावन यस्तो धन्य हो जहाँ भक्ति माता हमेशा नृत्य गर्नुहुन्छ त्यहाँ। धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। त्यो वृन्दावन धन्य छ जहाँ सधैँभरि भक्ति महारानी नृत्य गर्नुहुन्छ, नाच्नुहुन्छ। मनोज भक्ति महारानीको
जय हो।
श्री वृन्दावन धामको।
जय।
र अब हामी पनि केही समय आफ्नो मनलाई वृन्दावनको तरफ लिएर जाउँ। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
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 राधे राधे गाउनलाई, श्यामा श्यामा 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 गाउनलाई।
हाम्रो हुन्छ, हाम्रो हुन्छ, हाम्रो हुन्छ पुरा सबै काम राधे राधे गाउनलाई।
हाम्रो हुन्छ पुरा सब काम राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
बाँके बिहारी जीको महिमा छ न्यारी।
बाँके बिहारी जी को महिमा छ न्यारी।
बाँके बिहारी जीको महिमा छ न्यारी।
बाँके बिहारी जी को महिमा छ न्यारी।
हामी गरौँ